राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much.
ठ्याक्कै यो चाहिँ अब गरिबको सरकार होइन भन्दै गर्दाखेरि यतिखेर वीरगञ्जमा पनि अब फेरि डोजर तपाईँको लगभग लगभग 1100 भन्दा बढी घरहरू चाहिँ त्यहाँ अवैध संरचनाहरू भत्काउने भनेर सरकारले यतिखेर डोजर चलाइसकेको अवस्था छ। अब हर्कजीले पनि यो विषयमा कुरा उठाउनु भएको छ। यो घटनालाई कसरी लिनु भएको छ पुण्य सर?
अब सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरेर मिचेर घर टहरा ठडाउने र सुकुम्बासीको नाउँमा अनियन्त्रित ढङ्गले बस्तीलाई कुरूप बनाउने भन्दै बस्तीमा डोजर चलाएर मानवीय जनधनको क्षति गराएर डोजर आतंक मचाउने कुरा आफैमा अत्यन्तै नराम्रो, खराब, अमानवीय कुरा हो।
हजुर हो, एकदम हो,
हर्क साम्पाङज्यूले त्यही भएर भन्नुभएको छ नि, सहर मान्छेको लागि हुनुपर्छ, मान्छे सहरको लागि होइन। Human for city for human हो, ह्युमन फर सिटी होइन।
हुनु हुँदैन,
मान्छे सहरको लागि होइन, सहर चाहिँ मान्छेको लागि हो। तपाईँले बुझिहाल्नुभयो।
एकदम हो,
भनाइको मतलब यति अमानवीय र क्रूर हुन राज्य मिल्छ? यसै पनि राजनीतिले मानवीय अनुहार गुमाएको धेरै भयो। अहिले त क्रूर राक्षसी चेहरा देखियो। अब भन्न सकिएला त्यो त वीरगञ्ज महानगरपालिका राजेश मान सिंहको फैसला हो भनिएला, तर कुरा त्यस्तो होइन।
त्यही त हो। सरकार त तपाईँको
सरकार, केन्द्रीय सरकार कसको छ? सङ्घीय सरकार। डोजर विगतको डोजरवालाको छ। अब केपी शर्मा ओली यही प्रश्न राख्न सक्छन्, बालेन शाहले भत्काउन खोज्दा केपी ओलीले रोक्न सक्थे नि भनेर। रोक्न खोजे हो, रोक्या पनि त हो नि, पुलिस पठाएकै हो, तर त्यहाँ झडपकै स्थिति आयो। कतिपय कुरामा महानगरको आफ्नो अटोनोमस पनि हुँदो रहेछ होइन, स्थानीय सरकारको कानुन अनुसार उसले काम गर्छ।
एकदम
त्यतिखेर के हुन्थ्यो भने जस्तो यो चाहे थापाथलीको सुकुम्बासी बस्तीको कुरा गरौँ, चाहे यता भक्तपुरको सुकुम्बासी बस्तीको कुरा गरौँ, बिहानै झिसमिसेमा वा मध्यरातमा जाने डोजर चलाउने, अनि भोलिपल्ट पो पुलिस पुग्छ, थाहै हुँदैन, भत्काइसकेपछि थाहा हुन्छ।
त्यही त हो। ए हजुर
भन्नाले त्यसरी अहिले जसरी कठै बडा बडा बिचरा हर्क साम्पाङ त अस्ति रुनु पनि भयो त्यो अवस्था हेर्न नसकेर।
एकदम हो,
रामबहादुर थापा बादल, केपी शर्मा ओलीज्यू पनि चिन्तित हुनुहुन्छ, नेकपा एमाले पनि चिन्तित छ।
हजुर हो,
बालेन शाहजीको सरकारको बारेमा मैले चुनाव अगाडि नै एउटा कुरा भनेको थिएँ, तपाईँको क्यामेरामा रेकर्डेड छ। अब हिजो काठमाडौँमा भत्काउने चलन थियो, अब देशैव्यापी भत्काउने लाइसेन्स दिए जस्तो हुन्छ है बालेनजीलाई जिताएपछि भनेको थिएँ कि थिइनँ? जस्तो भने त्यस्तै भयो कि भएन?
त्यही त हो। अब यहाँ त बुटवलमा आतङ्क छ तपाईँको चाहिँ, भनौँ न यता पोखरामा पनि त्यस्तै देखियो होइन।
हो, काठमाडौँमै यहाँ बाबाहरू बसेको ठाउँमा डोजर चलाइएको छ,
हामी नजिकै रहेछ, हामीले थाहा नै पाइएन, हामी यहाँ इन्टरभ्यू गर्दै थियौँ।
हामीले थाहै पाएनौँ।
हो
त्यति मात्रै होइन, तपाईँको सुशीला कार्कीको सरकार भन्नु नि बालेन शाहको जस्तै हो नि। त्यही सुशीला कार्कीको सरकारले अस्ति टोखामा डोजर चलायो।
एकदम हो, हानेको थियो हो,
यो डोजर अब डोजर चल्दैन, मेरो छाती किचेर जानुपर्छ, मेरो छाती भएर गुज्रिनुपर्छ भनेर खुब ठुलो ठुलो स्वरमा बेर्नु निस्किने गरी रवि लामिछाने कराउँथे। अब डोजर चल्दैन भनेर चल्यो त डोजर।
एकदम हो,
अब बालेन शाहजी डोजरको विपक्षमा हुनुहुन्थ्यो भने महानगरपालिकालाई किन सचेत गराउनु भएन? किन राज्यको पुलिस पठाएर रोक्नु भएन?
हजुर हो,
किनभने उहाँ नै त्यसको पक्षमा हुनुहुन्छ, उहाँकै इसारामा त्यो भएको भनेर म ग्यारेन्टी गर्दिनँ, तर उहाँको हौसला छ र उहाँ त्यही चाहनुहुन्छ।
एकदम हो,
उहाँकै इसारा पनि हुनसक्छ, मसँग प्रमाण नहुन सक्छ। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो म भन्छु, यो जो डोजर चलाउने कुरा छ यो त नीतिगत तहमा गएछ नि त। म तपाईँलाई के भन्छु भने सुकुम्बासी बस्तीको भित्र पसेका अतिक्रमण गरेका हुकुमबासीहरू, जसको नेपालको कुनै न कुनै छेउकुना सहर बजार गाउँ गल्ली मोहल्ला काहीँ न काहीँ घर जग्गा छ, ती हुकुमबासी हुन्।
हजुर हो, एकदम हो,
खबरदार, तिनलाई लगत सङ्कलन गरेर त्यहाँबाट घोक्रे ठ्याक लगाउनुपर्छ। बाँकी रह्यो सहरै कुरूप बनायो, सहरको नक्सै खत्तम बनायो भन्छन्। ए बाबा, मुम्बईमा धरावी भन्ने जुन स्लम एरिया छ, स्लमडग मिलिनियर भन्ने त भारतको सुकुम्बासी बस्तीमाथि फिल्म नै बनेको छ, ओस्कार नै पाएको छ।
सहर बन्या छ,
त्यहाँ शाहरुख खानले नखेलेर अनिल कपुर खेलेका छन्।
हजुर हो,
त्यसको हिरो देव कुनै समय चम्किएका थिए, अहिले कहाँ छन् थाहा छैन। मैले भन्न खोजेको कुरा, तपाईँको भारत जस्तो संसारकै आफूलाई विकसित भन्ने देशले चाइना जस्तो त आफूलाई बदल्न सकेन। चाइनामा सुकुम्बासी भेटियो भने त्यहाँ ठाउँको ठाउँ कारवाही हुन्छ, त्यो काउन्टीको त्यो प्रदेशको प्रमुखको सार्वजनिक पदै जान्छ। तर भारतमा त अहिले पनि संसारको मेक्सिको र कोलम्बियापछि संसारको सबभन्दा ठुलो भेटिँदैन।
ए सुकुम्बासी भेटिँदैन है चाइनामा लगभग,
चाइनामा सुकुम्बासी हुँदैन, त्यहाँ श्रम हुँदैन, सबैको लागि।
त्यस्तो राम्रो व्यवस्था छ उसो भए।
त्यही भएर त लोक कल्याणकारी समाजवादी व्यवस्था छ नि, जनवादी व्यवस्था छ नि, त्यही भएर त तपाईँको समतामुखी समाज चाहियो।
हजुर हो।
कर्पोरेट क्यापिटलिजम भएको भारतमा त्यही खरबपति अम्बानी अडानीको विशाल स्वर्गीय महल रहेको, विलासी महल रहेको, खरबौँको सम्पत्ति रहेको, उनीहरूको अपार्टमेन्ट रहेको, उनीहरूको महल रहेको त्यो भूभागको छेउमा महाकङ्गाल सुकुम्बासी बस्ती खडा छ।
हजुर। अनि
हरेक दिन मोदीको जुन एक हिसाबले सुशासनको झाँसा छ, मोदीको एउटा करुणामय चित्कार छ, त्यसलाई दुत्कारिरहेको छ त्यो सुकुम्बासी बस्तीले। म भन्छु सुकुम्बासी बस्ती नहोस्, हामी प्रार्थना कामना गर्छौँ।
एकदम। हजुर हो।
अमेरिकामा पनि सुकुम्बासी छ, युरोपमा पनि छन् स्लमहरू, भारतमा त संसारकै तेस्रो ठुलो सुकुम्बासी बस्ती जहाँ पृथ्वीकै नर्क भोगिरहेका छन् धारावी लगायतका क्षेत्र।
हजुर हो।
युट्युबमा टाइप गरेर धारावी स्लम एरिया भनेर टाइप गर्नुहोस्, तपाईँ त्यो भिडियो हेर्दा पनि एकछिन निसासिनुहुन्छ। त्यहाँ बस्यो भने कस्तो होला?
गाली लाग्दो होइन?
त्यो तपाईँको 4 बाई 5 फुटको स्क्वायर फुटको कोठामा 50 जना सिन्की चाहिँ खाँदिएका हुन्छन्।
अनि
बरु नेपालका हिरासतहरू धेरै सुविधा सम्पन्न छन्।
साँच्चीकै नर्क भन्न लायक जस्तै ठाउँ हुन्छ होला होइन?
पृथ्वीकै नर्क, यही पनि त नर्क छ। के कुरा गर्नुहुन्छ तपाईँको?
त्यही त है।
हो, गरिबी सिनेमामा हेर्न तपाईँलाई मजा आउला, भोग्न त्यत्तिकै गाह्रो छ कैलाशजी।
धेरै गाह्रो छ,
र म भन्छु सहरको गरिबी गाउँको गरिबीभन्दा ज्यादै खतरनाक, दर्दनाक र एक हिसाबले भन्नुपर्दा ज्यानमारा छ।
दर्दनाक हुन्छ है।
गाउँको गरिबी भए कमसेकम अब यो भन्नु त हुँदैन, चर्पी जाने भन्छन्, टोयलेट बाथरुम यसो डाँडा पाखातिर गर्लान्, खुल्ला दिसा पिसाब होला, त्यो पनि नियन्त्रण हुँदै गएको छ, तैपनि कैयौँ ठाउँमा त्यस्तो होला होइन।
त्यही त।
तर सहरमा त्यहीँ तपाईँ खाना पकाउनुहुन्छ, यहीँ चर्पी हुन्छ, यहीँ टोयलेट हुन्छ।
त्यही त हो।
कहाँको तपाईँ यहाँ 5 स्टारमा तपाईँको जुन म एउटा तपाईँको 5 स्टार होटलमा एक दिन बसेको थिएँ, वासरुम गएको फर्केर आउनै मन लागेन, मगमग मग तेरिका क्रिएटिभ हुन्छ।
त्यति राम्रो है, सफा एकदम।
त्यस्तो पृथ्वीको स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ।
त्यही छ, त्यही छ।
अनि यहाँ गर्व गर्ने बिचरा ती सुकुम्बासीहरू, त्यो नाकमा सिगानको लत्ता आएको छ, आँखामा चिप्रा लागेको छ, नुहाउन पाएका छैनन्, खाने पानी छैन, अनि रक्सीले डिप्रेसनको कारण मुख हुस्स फुलाएर बसेका छन्, दिनौँ झगडा परेको छ, ज्यानमारा किसिमको झगडाले रक्तामले रगत कटकटिएको लुगा लिएर, अनि 25-30 वर्षमै दाँत जम्मै झरिसकेका हुन्छ त्यहाँ, अनि 40 वर्ष पुग्दा नपुग्दै मरिसकेका हुन्छन् धेरै मान्छे।
नुहाउन पाएको छैन कति भइसक्यो है। एकदम हो। एकदम हो।
त्यहाँको तपाईँको जीवनस्तर नर्कतुल्य छ। त्यस्तो ठाउँको मान्छेलाई राज्य दयालु भएर युगो चावेजले जस्तो, युगो चावेजले लाखौँ गरिबहरूलाई काराकसमा सरकारी अपार्टमेन्ट नै बनाएर सेटल गरेको थियो नि।
ए हजुर हो,
बालेन शाह आएपछि त सडकमा एकजना पनि सडक बालबालिका हुनु नहुने कसरी भए?
त्यही त हो।
पशुपतिमा भिख माग्ने मान्छे देख्नु नहुने कसरी भए? भन्नाले राज्य एकदमै निर्दयी भएर गयो। आफ्नो आफू चिल्लो गाडी चढेको छ, एसीवाला महलमा बसेको छ, एसीवाला कमरा रुममा बसेको छ, 5 स्टारमा लन्च डिनर गरेको छ, गोष्ठी भनेको छ, रमाएको छ।
हजुर हो।
बिचरा ती पीडितहरू
कार्यशैली उहाँको पछाडि पनि अहिले चाहिँ बाहिरिएको छ यति बेला।
सिटामोल खान पाएका छैनन्। गाउँमा पनि गरिबी छ, तर सहरको ज्यानमारा गरिबीमा। अनि सहरमा चाहिँ उसले वास्तवमा गलैँचा बुनेर हुन्छ कि कवाडीको काम गरेर हुन्छ कि, पढेको छैन, लेखेको छैन। अब कतिपय अब बाध्यता, मजबुरीका नाम महात्मा गान्धी, यो कुरा लुकाएर पनि हुँदैन। अहिले तपाईँको देह व्यापार गर्न बाध्य छन् त्यो बस्तीका चेलीहरू।
अनि
अब त्यस्तो अवस्थाका मान्छे, हामी कठैबाट त्यो रात 1 लाख रुपियाँ लिएर गएका थियौँ पोहोर साल, परार साल त्यो सुकुम्बासी बस्तीमा थापाथली, त्यहाँ बाढी पसेको ठाउँमा अब म आफै पनि त्यो गरिबी मैले नजिकबाट निहालेको छु, भोगेको त त्यस्तो छैन।
ए हजुर, ए हजुर हजुर,
म भूमिगत जीवनमा हिँड्दा, जनयुद्धमा हिँड्दा मैले त्यस्ता धेरै बस्तीमा रात गुजारेको छु, खाना खाएको छु।
देख्नु भएको छ है।
त्यहाँ कुन क्वालिटीको खाना पाक्छ, त्यहाँ खास गरी त्यहाँको अवस्था हेर्दा आँसु आउँछ। हो, बालेन शाहजी यो मन्त्री परिषदका सदस्य रवि लामिछाने अरू सांसद त्यहाँ गएर एक रात बिताउनु त अनि थाहा हुन्छ गरिबी पीडा के हो।
हो,
ए त्यो सुकुम्बासी बस्तीमा छ, रमाएर बसेको छ। ए बाबा त्यस्तो हुन्छ। बिचरा त्यो सुकुम्बासीका परिवार चाहिँ विदेश गएर, मलेसिया गएर दुई पैसा कमाउनु नपाउनु, एक तोला सुन लाउन नपाउनु, यहाँ त हुकुमबासी रहेछन् भनेर हल्ला गर्ने त्यो होइन।
त्यही त नि हो नि,
हो, म यो पनि यो चाहन्छु कि सहरलाई सुन्दर बनाउनुपर्छ।
एकदम हो,
तर त्यसको लागि के गर्नु पर्यो? सुकुम्बासी बस्ती हटाउने हो भने भूमि आयोगसँग समन्वय गर्नुहोस्, लगत सङ्कलन गर्नुहोस्।
योजना बनाउनु पर्यो गर्ने हो।
वास्तविक सुकुम्बासीलाई 2 चपरी जमिन दिलाउनै पर्छ, एउटा झुप्रो भने नि हाल्न दिनै पर्छ।
अनि हो,
चराहरू गुण भत्काउँदा चिलबिल गर्छन्, ती त मानिसहरूलाई अमेरिका लग्यो। छुटेकाहरूलाई त थातबास चाहियो, नागरिकता चाहियो। थर्ड जेनेरेसनसम्म जन्मिसक्यो, तपाईँको हजुरबा पुस्ता आएको थियो, छोरा पुस्ता यहीँ जन्मियो, छोराले नाति जन्माइसक्यो भन्ने बित्तिकै अझ पनाति पनि हुने क्रममा होला कतिको।
एकदम हो,
त्यो पुस्तान्तरण भएको 1990देखि अहिलेसम्म एउटा लामो समय हो, 26-36 वर्ष भएछ।
धेरै लामो समय हो भनेको हो, 36 वर्ष भइसक्यो अरे हो।
झन्डै 35-36 वर्षको दरमियानमा ऊ कृष्ण धरावासीले त शरणार्थी भन्ने उपन्यास लेखेर तहल्कै मचाउनु भयो।
एकदम हो,
भन्नाले अङ्ग्रेजीमा रिफ्युजी भन्छ, हामी यहाँ चाहिँ शरणार्थी भन्छौँ।
हजुर हो,
शरणार्थीहरूको आफ्नो भूगोल हुँदैन भनिए पनि उनीहरूलाई मानवीय व्यवहार गर्नु पर्यो नि, उनीहरूलाई भूगोलको व्यवस्थापन गर्नु पर्यो।
एकदम हो।
दुईटा कुरा हो, या त भुटान सरकारसँग वार्ता गरेर उनीहरूको लाल पूर्जा होला, पुरानो निस्सा होला, त्यो आधारमा भुटानै पुनर्स्थापित गर्नु पर्यो, तिमीहरूको नागरिकता तिमीहरूले जिम्मा लिऊ भन्नु पर्यो।
अब यो सरकारले समस्या कसरी समाधान गर्ने?
या त उनीहरूलाई नेपाली नागरिकता दिएर हुन्छ कि, अथवा अमेरिका जसले लगेको थियो, युरोप अस्ट्रेलियाले लगेको थियो, उनीहरूलाई थप नागरिकहरू चाहिँ तपाईँको देशमा स्थापित गरिदिनुहोस् भुटानीलाई भनेर हामीले वार्ता गर्न सक्छौँ, त्यो ढङ्गले नेगोसिएसन गर्न सक्छौँ। त्यो ढिलो भइसकेको छ, त्यो गर्नुपर्छ।
एकदम हो,
या त उनीहरूलाई नेपाली रूपमा पुनर्स्थापित गर्नुपर्छ नेपाली नागरिकता दिएर, या उनीहरूको देशमा फर्काउनुपर्छ। सबभन्दा राम्रो त उनीहरूकै देशमा आफ्नै पितृभूमिमा मातृभूमिमा फर्काउनु राम्रो हो।
त्यो त धेरै राम्रो कुरा पनि हो।
त्यो भएन भने थर्ड कन्ट्री होइन पुनर्वासको लागि युरोप अमेरिका कहीँ लाने व्यवस्थापन गरिदिनुपर्छ। कुरा त्यो
त्योसँग सम्बन्धित एकजना हरिवंशको भुटान भन्ने फिल्म पनि तपाईँले याद गर्नुभयो होला होइन?
हरिवंश आचार्यको हो गरे
हजुर हो, भुटान भन्ने तपाईँको चाहिँ भुटानी शरणार्थीको बेसमा बनाएको के, त्यहाँनिर अमेरिकामा बितिसकेपछि त्यो लास भुटान लाने कि नेपाल लाने भन्ने विषयमा खैर थियो होइन, एकदमै दर्दनाक खालको कुराहरू थियो।
कुलमा जन्मिँदैन कुनै जातको मात्रै राजा भनेर अर्थाउनु हुँदैन।
हुँदैन हुँदैन हो।
नेपालमा शासन गरेपछि नेपालको राजा हो नि, उहाँलाई पनि ए
अब गाठी कुरामा आउन
पढ्नु है पुण्य सर, मैले भन्नु खोजेको चाहिँ किराँत कुलमा जन्मिँदैमा उहाँलाई चाहिँ कतिपय अहिले विश्लेषकहरूले ए जातिवादी जस्तो तरिकाले राईहरूले मात्रै राजा, राईहरूको मात्रै राजा भनेर त्यसरी अवमूल्यन गर्न मिल्दैन। उहाँ त ऐतिहासिक रूपमा होइन नेपालमा जुन ढङ्गले शासन गर्नु, लामो शासन गर्नु, त्यसको विरासतलाई त बिर्सन मिल्दैन नि त।
हो, हामीले वास्तवमा एउटा क्षमा याचना गरेर ऋण मोचन जस्तै हामी माथि जुन महान किराँती राजा, नेपालकै राजा, नेपाली सभ्यताको एउटा पौराणिक मिथकीय महान पात्रको रूपमा स्थापित हुनुभएको एलम्बर को सम्झना बिउताउन, सम्झना बिर्सना भन्ने जस्तो त्यो स्मृति बिउताउन उहाँका जीवनीलाई पाठ्यक्रममा समेट्नु पर्यो।
हो हो हो
उहाँलाई गाउँ गाउँ, बस्ती बस्ती, बच्चा वृद्ध सबैतिर फैलाउनु पर्यो। र युनिभर्सिटीमा जसरी कन्फ्युसियस लाओत्सेहरूको कोर्स राखिएको छ चाइनामा, त्यसै गरी एलम्बरको विषयमा पढाइ हुनु पर्यो र एलम्बरको स्मृतिलाई तरोताजा बनाउन जसरी मदन भण्डारी मार्ग, पुष्पलाल मार्ग बने जस्तै के हामीले कुनै राजमार्गको नामलाई एलम्बर मार्ग राख्न सक्दैनौँ?
हो हो
कमसेकम पूर्वी सभ्यताको प्रतिनिधित्व गर्ने पूर्वमा भएका सडकहरूमध्ये कसैको नाम एलम्बर सडक राखिदिउँ हो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अथवा हर्क साम्पाङले माग गरेको हो, तपाईँको पूर्वाञ्चलको सुविधा सम्पन्न एयरपोर्ट बन्यो भने बन्नु पनि पर्छ।
हो निजगढ विमानस्थललाई पनि एलम्बर विमानस्थल राख्न सक्छौँ, अन्तर्राष्ट्रिय हो हो धरानमा बन्यो भने एलम्बर एयरपोर्ट बनाउन सकियो नि त।
ओ एलम्बर एयरपोर्ट बनाइदिउ, के फरक पर्छ?
हो होइन, यसमा के अनावश्यक बहस गर्न किन जरुरी छ है?
यो एकदम सङ्कीर्ण चिन्तन हो, एकदम सङ्कीर्ण।
हो, यसलाई उचितो काट्न जरुरी छैन।
उहाँलाई पहिला ए जातिवादी भने के भने, उहाँ भगवान् पशुपतिनाथको मन्दिरमा आउनुभयो, स्वयम्भू जानुभयो, त्यो राम्रो कुरा हो त। त्यसकारण एलम्बर भनेको महान सभ्यताको प्रतीक र उहाँ एउटा महान राजा हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँको नाम मानौ एलम्बर सडक राख्दा त राम्रै हुन्छ त।
हो हो
अब एउटा कुरा अर्को हाम्रो भ्रम के भने यो बालेनजीले बहुत चतुरतापूर्ण तरिकाले राजावादीहरूको उहाँप्रतिको आक्रोश मत्थर पार्न एउटा कार्ड फ्याँकिदिए हो।
ए
उहाँ कुनै राजावादी भएर होइन, उहाँ कट्टर सङ्घीयतावादी हो, उहाँ गणतन्त्रवादी हो। यो कुरामा कसैले डाउट नराखे हुन्छ, त्यसको मसँग लाख प्रमाणहरू छ।
हो
जस्तो उहाँले गरेको के हो भने उहाँलाई एउटा कुरामा ठुलो ड्रब्याक भयो। त्यो के भने कन्जर्भेटिभ टाइपका राजावादीहरूलाई उहाँले कहाँ चिनाउनु हो भने वास्तवमा त्यो नगरे भए नि हुन्थ्यो होइन। उहाँले त्यो चाहिँ ज्यादतीपूर्ण काम गरेको, यो दुर्गा प्रसाईको आन्दोलनमा भएको तोडफोडको बिल भरपाई चाहिँ तपाईँले तिर्नुपर्छ भनेर राजा ज्ञानेन्द्रका पुऱ्याइदिनु भयो।
ए
त्यसपछि राजावादीले क्षमा गर्न सकेनन्, त्यसको क्षमा याचना गर्न उहाँले अहिले क्षतिपूर्तिको रूपमा यो महेन्द्र
ए पूर्वपश्चिम राजमार्ग र महेन्द्र राजमार्ग फेरि बिउता होइन?
ए बाबा, एउटा कुरा महेन्द्र राजमार्ग भन्नासाथ त्यो 6 लेनको बन्ने पनि होइन, महेन्द्र राजमार्ग भन्नासाथ अचानक चिल्लो हुने पनि होइन, महेन्द्र राजमार्ग नाम राख्नासाथ बिना लगानी बन्ने पनि होइन। नाम हो बाबा।
होइन, एलम्बर राख्ने बिग्रने पनि होइन।
तपाईँलाई यहाँ जनक भन्नुवान्, गाउँमा कान्छा भन्नुवान्, जेठा भन्नुवान्, माइला भन्नुवान्, ऊ त्यो म बस्ने ठाउँ जोरपाटी भने पनि भयो, गोकर्णेश्वर भने पनि भयो, नामले केही फरक पार्दैन होइन।
हो हो
नाम भने संज्ञावाचक चिज हो।
हो।
त्यसकारण अब यहाँ चाहिँ चमत्कारै भयो जस्तो मान्छेले पेट्रोलमा जति मूल्य बढेको छ त्यो एकैचोटि बिर्सिए कि महेन्द्रको नाम राख्दा।
होइन, अर्को साम्पाले नि अब एलम्बर भन्दैमा फेसबुक बन्द गर्छन् लुसिफरहरू, सबै श्रमदाताहरू यता जोडिनु होला भन्नुभएको थियो। राष्ट्रघाती दुश्मनहरूले यो पेजमा पनि रिपोर्ट गर्दैछन्, सम्पूर्ण देशप्रेमी श्रमदाताहरूले सपोर्ट गर्नु होला भनिराख्नु भएको छ उहाँले।
सुन्नु हो, उहाँले भनिरहनु भएको छ। अब यो लुसिफरवादी प्रवृत्तिलाई उहाँले छाला काट्नुभयो, उहाँले असल असल भिडियो सेयर गर्नुभयो,
होइन, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टलाई, अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर इन्टरनेसनल एयरपोर्ट भन्दैमा त्यो असत्य हो भनेर रिपोर्ट गरिहाल्नु पर्छ त पुण्य सर।
के अपराध हो? होइन, त्यो अपराध हो। उहाँको रिपोर्ट चाहिँ यो अहिलेदेखि होइन, उहिलेदेखि भएको। रवि लामिछानेको चाहिँ त्यो फन्डा गरे आयो, हेर्नुहोस्, चुनावी सिम्पेथी बटुल्या। उहाँको टेम्पोररी उहाँको गायब भयो भनियो, तर 3 घन्टामा रिकभर भएको आयो नि त।
ए त्यो चाहिँ नाटक हो, ए डिएक्टिभेट गरे सर्टेन समय आफैले।
त्यो नाटक हो त्यो। हो, त्यतिखेर उहाँलाई बोल्न मन लागेन, उहाँ आफैले डिएक्टिभ गरेको हो।
होइन, त्यही पनि मौन अवधि, निर्वाचन मौन अवधिमा केही न केही त गरेर फेरि मौन अवधि भन्ने, तर आफूलाई चर्चामा ल्याइरहने त्यो नक्कली फन्दा पनि भनिरहेछन्।
हो हो, चर्चामा ल्याइराख्ने हो त्यो हो, तर यो चाहिँ साँच्चै हो।
हो,
र हर्क साम्पाङज्यूको सुन्नु
होइन, अहिलेसम्म फिर्ता भएको छैन पुण्य सर। अब हर्क साम्पाङको 14 लाखभन्दा बढी फलोवर भएको, राष्ट्रप्रेमीहरूलाई फलो गरेको पेज चाहिँ अब के फिर्ता नआउने नै सम्भावना देखियो त, धेरै रिपोर्ट परेको कारण।
न, उहाँले के मेटाले यही सोच्यो, उहाँले राष्ट्रवादी जागरण फैलाउनु भयो, भविष्यमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन र एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामको विरोध गर्नुहुन्छ, लुसिफरवादीको धज्जी उडाउनुहुन्छ, यही भएर बन्द गरेको।
हो
के हर्क साम्पाङको फेसबुक बन्द गर्दा उत्पीडित गरिब दुखी रोगीहरूले उपचार पाउँदैनन्, बुलन्द आवाज जाँदैन, राष्ट्रियताको जागरण हुँदैन। वास्तवमा आज तुइन विस्थापित भएर कुनै कारणले दार्चुलामा झोलुङ्गे पुल बन्दैछ भने त्यही फेसबुकको कारणले हो। फेसबुक त उहाँको जीवन थियो, सम्पत्ति थियो, मुटुको टुक्रा थियो। जब तपाईँ फेसबुकबाट हर्क साम्पाङलाई डिलिट गर्नुहुन्छ भने उहाँको आफ्नो भन्नु केही पनि रहँदैन। संसदीय पदभन्दा नि महत्त्वपूर्ण कुरा हो। फेरि हर्क साम्पाङ कस्तो निस्वार्थ हो भने सायद यो मेटाले पनि महसुस गर्नुपर्छ। मैले पाएको सूचना यदि झुटो होइन भने उहाँले विज्ञापन जोडेर मोनिटाइज गरेर पैसा पनि लिनुभएको छैन, होइन, उहाँलाई त्यो मतलब पनि छैन।
हो,
त्यसकारण त्यति निस्वार्थ मान्छे, डिजिटल सम्पत्ति हो।
होइन, यो त उहाँको डिजिटल सम्पत्ति हो नि, होइन? अर्को कुरा पुण्य सर, फेसबुक त उडाउन सक्ला, तर उहाँभित्र भएको विचार, राष्ट्रभक्ति चेतना त फेरि कहिले पनि उड्न सक्दैन नि, होइन?
हो नि, यो जापानको भ्यागुते माइलोको टिकटक आइडी हो र उहाँको यो फेसबुक आइडी, यसले त जनतामा एकदमै राम्रो गरी राष्ट्रियताको जनजागरण भरेको छ, चेतना बढाएको छ, लेभल बढाएको छ।
हो, हजुर,
जापानको भ्यागुते माइलोको फेसबुक आइडी के अरे टिकटक आइडी उडाए जस्तो हाँसी मजाकको कुरो हो र यो त सिरियस कुरा हो। अर्को कुरो, मेटाको मार्क जुकरबर्ग, जहाँ नेपाली इन्टरप्रेटरले पनि काम गरिरहेछन् अहिले, र नेपालीलाई मोनिटाइज पनि दिएको छ।
हो हो, होइन, फेसबुक पेज त उडाउन सक्लान् विरोधीहरूले, तर उहाँको विचार उडाउन सक्दैनन्।
हो, विचार उडाउन सक्दैनन्, तर क्षति पोहोर्लान्, फेरि त्यो रिकभर होला।
हो
म मेटालाई के अनुरोध गर्छु भने अहिले तपाईँहरूसँग नेपाली इन्टरप्रेटर छ, प्रशस्त अश्लीलता बोधक भिडियोहरू आइरहेको छ, त्यसमा तपाईँहरू त्यस्तो पेजलाई सस्पेन्ड गर्नुहुन्न, कारवाही गर्नुहुन्न।
हो हो हो
तर एमसिसी विरुद्ध जनचेतना फैलाएको र देशमा जागरण ल्याएको, सामाजिक काम गरेको, राम्रो काम गरेको, कुनै स्ल्याङ वर्ड प्रयोग नगरेको, अश्लीलता नफैलाएको भएर फेसबुकमा उहाँलाई कारवाही गरेको। अर्को कुरो, त्यहाँ जुरी होला नि, टिम होला नि, त्यो न्यायिक टिम जसरी उजुरी परेपछि छानबिन हुन्छ कि त्यत्तिकै बन्द गरिदिने, उजुरी लाखौँ पर्ला सज्जन मान्छे विरुद्ध पनि, अनि उजुरी पऱ्यो भन्दैमा सस्पेन्ड हान्ने यो हुनै सक्दैन, त्यो उजुरी उप छानबिन हुन्छ।
हो हो
अर्को कुरो, मेटा आफैले पनि फेसबुक सानै एमाउन्टमा भए पनि उसको लागि खरबौँ ट्रिलियन्स अफ डलरको कारोबार हुने संस्थामा केही करोडको व्यापार त हर्क साम्पाङले पनि बढाइदिनु भएको थियो, त्यसलाई किन अवरुद्ध गरेको?
हो हो
त्यसकारण यहाँ धेरै कुरा छ।
हो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो छ। त्यसैले हर्क साम्पाङको अहिले जनता के भनिरहेका छन्, धेरै मान्छे रोइरहेका छन्, निराश छन्।
उहाँका फ्यान फलोअर शुभचिन्तक सबैले के भनेका छन् भने भगवान्सँग प्रार्थना गरेका छन्, प्रयत्न गरेका छन्, IT एक्सपर्टहरू लागेको लागेका छन्, इमेल लेखेका छन् र 24 घन्टा बित्न अब केही समय बाँकी छ, सम्भवतः अब 2 घन्टाभित्र 24 घन्टा बित्छ र यो हो
हो, होइन कहिले फिर्ता आउला उहाँको? अब के 48 घन्टाभित्र फिर्ता आउने सम्भावना छ?
24 घन्टा हो,
24देखि 48सम्म कहिलेकाहीँ उनीहरूले रिभ्यूमा राख्छन् भन्ने कुरा आउँछ आएको छ क्या।
24 या 48 घन्टाभित्र फिर्ता भएन भने नेपालबाट फेसबुकको बारेमा म यति कुरो भन्छु कि नेपालमा आन्दोलन उठ्न पनि सक्छ।
हो, ए हर्क साम्पाङको पेज उनीकै कारण पनि फेसबुक विरुद्ध आन्दोलन उठ्न सक्छ।
हर्क साम्पाङका त पहिला फेसबुक सुचारू नभए भनेर आन्दोलन गरेनन्, गर्छन् त।
हो,
र त्यो आन्दोलनले तपाईँको फेसबुक हर्क साम्पाङको 14 लाखभन्दा बढी फलोवर्स भएको फेसबुक अवश्य पनि रिकभर गर्नेछ, त्यसलाई फिर्ता ल्याउनेछ। सबभन्दा गतिलो चिज त बिना आन्दोलन बिना तनाव नै सर्लक्कै त्यो फेसबुक पेज आउँदा राम्रो हुन्छ। होइन भने हो
ए भन्नाले हर्क साम्पाङको फेसबुक पुनः रिकभर गर्न ब्याक फिर्ता ल्याउनको लागि पनि आन्दोलनै हुन सक्छ, नेपाली जनताले आन्दोलन गर्न सक्छन्।
ए बाबा, धरानमा हजारौं मान्छे शान्तिपूर्ण प्रदर्शनको लागि तयार भइसके। माइतीघर मण्डलामा एकाथरी साथीहरू जाँदैछन्, हेर्नुहोस् है यसको लागि।
हो, ए तपाईँको पनि सहभागिता हुन सक्छ।
होइन, मेरो त सोलिडारिटी हमेसा हुन्छ।
हजुर,
उहाँको फेसबुक पेज रिकभर हुनुपर्छ भन्ने बुलन्द आवाज उठाउने म हुँदै हुने
होइन पुण्य सर, यहाँ त उहाँले लेख्नु भएको थियो कि त्योभन्दा अगाडि चाहिँ बालेनजी अब धेरै बाचापत्र नल्याउनु है, जति ल्याउनु भयो त्यो पुरा गर्नु पहिले, अनि तपाईँ लगायत सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत खोलिदिनु, जनताले त्यही पर्खिरहेछन्। यस्ता यस्ता विषय उठाएर पनि उहाँ विरुद्ध रिपोर्ट परेको हो कि पुण्य सर?
हो। यो कुल मिलाएर एउटा
होइन, आज काङ्ग्रेसको बैठकले पनि ठिक छ, मन्त्रीहरूले प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण त सार्वजनिक गर्नुभयो, अब त्यसको स्रोत पनि खुलाइदिनु होला भनेर भन्नुभएको रहेछ क्या।
होइन, हामीले विचार सुन्नु,
भन्नाले काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पनि त्यो निर्णय गरेको रहेछ। हर्क साम्पाङको कुरा र यहाँ कुरो मिल्यो।
सुन्नु न, हाम्रो विचाराधीन बहसको 3-4वटा एजेन्डा थातिनी छ।
हो
जस्तो कि अस्वाभाविक मूल्य वृद्धि कन्ट्रोल गर्न सरकारले प्रभावकारी कदम चालेर 2 खर्ब जतिको सब्सिडी कोष राखेर मूल्य स्थिर बनाएर विश्व बजारमा अलिकति भने पनि बढेको हो, धेरै बढाएको छैन।
हो हो,
नेपालमा आयल निगमले ज्यादती गरेको छ प्राइस लिस्टको विषयमा।
विद्यार्थीले आन्दोलन सुरु गरिसक्यो त यो विषयमा, हेर्नु त।
हो, मैले भन्न खोजेँ हाम्रो कन्सर्न के हो भने ओइल निगमले अननेसेसरी बढाएको तेलको भाउ अहिले नबढाउँदा पनि हुन्थ्यो। 2 महिना सरकारले सब्सिडी दिएको, एकै महिना दिएको भए विश्व बजारमा नियन्त्रणमा आउँथ्यो, हरेक चिजको भाउ बढ्दैन थियो। अहिले तपाईँको आवश्यकता के थियो भने रकमान्तरण गरेर भने पनि 2 खर्ब रुपियाँ बजेटबाट सब्सिडी दिने आयल निगमलाई र उसले मूल्य नियन्त्रण गर्थ्यो, 2 महिनापछि स्वतः कन्ट्रोल हुन्थ्यो। त्यो नगरेर अहिले भारतमा 90 रुपियाँ भारूमा बेच्ने तेललाई यहाँ कतिमा बेच्छ? 215 लिटरको 221 भन्ने बित्तिकै यस्तो ज्यानमारा किसिमको बहुआयामी
हो, 221 अहिले त। हो, होइन त्यहाँ त भारतमा त इन्डियन आयलमा त 100 भन्दा मुनि नै आइसी छ अहिले, 103 कति छ भनेपछि नेपालको त्यो विनिमय दर अनुसार चाहिँ 160-62 मात्रै, त्यो करमा अलिकति बढायो 20-30 बढायो भने पनि 190 मात्रै हुन्थ्यो, 200 भन्दा नागिसक्यो।
यो 160 62 हो, त्यो पनि बढाउनु आवश्यक थिएन। मैले भनिहालेँ, दूरदर्शिता अप्नाउने हो भने विगतमा केपी शर्मा ओलीज्यूले 1 खर्ब सब्सिडी दिएर घटाएको थियो नि त, होइन, मूल्य नियन्त्रण गरेको थियो नि त।
हो, तर घाटा छ भन्छन् फेरि अझै। मान्छे यो सरकारसँग पैसा छैन पुण्य सर अहिले सब्सिडी दिने।
बजेटमा मजासँग छ, अनुत्पादक क्षेत्रमा लाग्ने बजेट कटौती गरेर सब्सिडी दिन सक्छ त। यसमा त नागरिक ऋण पत्र वा बचत पत्र पनि जारी गर्न सक्छ नि।
हो हो
अथवा तपाईँले अहिले कमर्सियल ब्याङ्कमा सरकारले चाह्यो भने राष्ट्र ऋण उठाउने विधेयक पास गरेर अहिले सरकारी ब्याङ्क के अरे निजी ब्याङ्कमा थुप्रिएको 1 ट्रिलियन जति पैसा छ, 10 खर्ब रुपियाँ सरकारी ब्याङ्कमा तपाईँको तरलता एकदमै थुप्रिएर बसेको छ।
हो हो हो
त्यो पैसालाई सरकारले चाहिँ राष्ट्र ऋण उठाउने विधेयक अन्तर्गत भोलि सरकार नाफामा गएपछि तिमीहरूको पैसा फिर्ता दिन्छौँ, तिमीहरूले हामीलाई ऋण ल्याऊ भनेर सरकारले त्यो कोष बनाउन सक्थ्यो नि त।
हो हो
दूरदर्शिता चाहियो, बुद्धि चाहियो, होइन, सोच चाहियो, भिजन चाहियो। त्यसो गरेको भए जनता आयल निगमले सब्सिडी पाउँथ्यो। यो अननेसेसरी सब्सिडी पनि दिनु हुँदैन।
हो
1 खर्ब जति सब्सिडी दिएको भए मूल्य मजासँग नियन्त्रण हुन्थ्यो, 1 रुपियाँ पनि तेलको भाउ बढ्दैन थियो।
हजुर
तेलको भाउ नबढ्दा गाडी भाडा बढ्दैन थियो, तेलको भाउ नबढ्दा तपाईँको चुलोहरू महँगो हुँदैन थियो, रासन खाद्य सामग्री दैनिक उपभोग्यदेखि तपाईँको जनताका उपभोग्य सामग्रीहरू लत्ता कपडा होइन यसको पनि भाउ बढ्दैन थियो, गरिबी यति बढ्दैन थियो, अब श्रम बजारमा लाखौँ बेरोजगार थुप्रिँदैन थिए।
हो हो
मैले भन्न खोजेको कुरा के हो भने भविष्यको सपना देखाएर वर्तमानमा छुरा हान्न पाइँदैन।
हो
अघि हामीले कुरा गरेका थियौँ फेसबुकको बारेमा, हेर्नुहोस् है, उहाँको फेसबुक एउटा त उहाँले राष्ट्रिय जागरण ल्याउनु भयो, एमसिसी एसपिपी लगायतका अमेरिकी प्रोजेक्टहरूको जस्तो मुस्ताङमा हुने युरेनियम प्रशोधनको कुरामा विदेशी हस्तक्षेप खास गरी अमेरिकनको होला भनेर उहाँले जागरण फैलाउनु हो।
हो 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 हो
त्यो जागरण फैलाए बापत र भविष्यमा थप जागरण फैलाउने खतरा देखेर, त्यो त उनीहरूको लागि खतरा हो नि, त्यो देखेर फेसबुक उडाइयो एउटा कुरा। दोस्रो चाहिँ मैले तपाईँको पोइन्ट टु बी नोटेड तरिकाले के ध्यान आकर्षण गर्छु भने, हो सरकारका मन्त्रीहरू हिजो ल्याङ्ग्रे थिए, उनीहरूको कुनै खास प्रभावकारी आय स्रोत थिएन।
होइन, सरकारको सम्पत्तिको स्रोत खोजे खोजे गर्नुभयो नि उहाँले।
मामुली सरकारी कर्मचारीको छोरो छ, अहिले 25 देखि 30 करोडको सम्पत्ति विवरण छ। अनि हिजो डान्स डिस्को डान्स गरेर हिँड्ने पाखोबारी 2-4 रोपनी भएकाहरू, भारी बोकेर खानेहरूको सन्तान पनि आज भूमि सुधारको मापदण्ड विपरीत 230 रोपनी जग्गाभन्दा बढीको मालिक भएका छन्। करोडौँ ब्याङ्क ब्यालेन्स छ, 35 करोडभन्दा बढी सम्पत्ति छ। हेर्दा आवारागिरी गर्ने मान्छे जस्ता देखिनेहरू त्यसरी रातारात आएका छन्। हिजो सामान्य तपाईँको एउटा इकोनोमिस्ट भनेर 2-4 लाख तलब बुझ्ने मान्छेसँग आज 35-40 करोडको सम्पत्ति छ। अब त्यो कस्तो अर्थशास्त्री हो, अर्थमन्त्री हो? उसले त वास्तवमा उसको श्रीमती र सन्तान यहाँ छैन भने भए पनि तपाईँको एउटा सामान्य 4 कोठाको फ्ल्याट भए पुग्नेमा 4वटा अपार्टमेन्ट किनेर राख्छ, अरबौँको सेयर करोडौँको सेयर राख्छ। अझ एकजना विद्वान व्यक्तिले त के भन्नुभएको छ भने अझ यो पनि हाइड गरेको छ, उनीहरूले आफ्नो रियल सम्पत्ति देखाएकै छैन भनेर पनि भनिन्छ। 25-30 वर्ष 35 वर्षमै पैसाको यति लोभ गर्ने मान्छेले देश बनाउँछन् भन्ने कुरो पनि चलिरहेछ। यी कुरा उहाँले ल्याइदिनु भयो, लुसिफरवादी प्रवृत्तिको धजी उडाउनु भयो। सिंहदरबार जलाउने को? जेनजी मोमेन्टमा लाइन लगाएर नेपालमा विद्यार्थी भाइ बहिनीलाई मर्न बाध्य बनाउने को? बिआइसिसीमा आगो जोस्ने को? सर्वोच्च अदालत जलाउने को? दण्ड हुनु पर्यो, सजाय हुनु पर्यो भन्नुभयो। यी आदि कारणले गर्दा रिपोर्ट पनि परेर अन्तर्राष्ट्रिय नजर पनि उहाँमाथि लाग्यो, त्यही भएर उहाँको फेसबुक पेज उडाइयो।
यहाँनिर।